पछिल्लो समय देशमा राजा फर्किने कुराले चर्चा पाइरहेको छ। यसैबीच आज पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कँदैछन्। पूर्व राजालाई स्वागत गर्न राप्रपा लगायत राजा समर्थित व्यक्तिहरू अहिले काठमाडौँका विभिन्न स्थानमा भेला भएका छन्। यसैबीच चर्चित युवा ज्योतिष हरिहर अधिकारीले आज पूर्व राजाको पोखराबाट काठमाडौँको यात्रा साइत शुभ नभएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रको साइत जुराइदिने पण्डितप्रति हरिहरले गम्भीर गुनासो पनि पोखेका छन्। उनले लेखेका छन्, ज्योतिष भएकै कारणले गर्दा मैले देखेको कुरामा यो सानो मार्गदर्शन मात्र। ज्योतिष शास्त्रको सामान्य साहित्य हेर्ने नियम पनि पालना गराउन नसकेको हो कि नजानेको हो। राम्रो साहित्यमा चन्द्रमा दायाँ पारेर यात्रा गर्दा पो सोचेको काम सफल होला, होइन र? हामी हिन्दू राष्ट्र बनाउँछौँ भन्छौँ, राजालाई स्थान दिनुपर्छ भन्छौँ, राजाको छेउछाउमा बोल्ने ज्योतिषी र गुरुहरू थुप्रै देख्छौँ। तर आज चन्द्रमा मिथुन राशिमा छन्, अर्थात् चन्द्रमा पश्चिम दिशामा छन् र आज पोखराबाट काठमाडौँ आउँदा चन्द्रमा पछाडि पर्छन्। हामीले जहिले पनि यात्रा गर्दा वा शुभ कार्य गर्दा चन्द्रमा अगाडि अथवा दायाँ पार्नुपर्छ। आज चन्द्रमा पछाडि पारेर यात्रा गर्न सल्लाह दिने ज्योतिष पण्डितहरूलाई के भनौँ खै? शास्त्र र साहित्य हेरेर कार्य गर्दा मात्र सफलता मिल्छ। त्यसैले सबैजनाले साहित्य हेर्ने बानी बसालौँ। यात्रा गर्नै परे दही खाएर गर्दा राम्रो हुन्छ।